नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दुईवटा अपडेट भिडियो मध्ये एउटा अपडेट भिडियो भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अन्तिम प्रकाश प्रविधिको पुल जुन चाहिँ विजयपुरमा अहिले धमाधम निर्माण भइरहेको छ। निर्माणको प्रक्रिया अहिले कुन चरणमा पुगिरहेको छ, के कसरी निर्माण कामहरू भइरहेको छ आज हामी हेर्नेछौँ र त्यसै गरी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्रको चारवटा प्रकाश प्रविधिको पुल मध्ये अन्तिम प्रकाश प्रविधिको पुलमा छौँ र यो भने विजय खोलाको पुलमा अहिले निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी अहिले पुरानो दुईवटा पुलको बिचमा अहिले नयाँ पुल निर्माण भइरहेको अवस्था छ। विजयपुर खोलामा अहिलेसम्म टोटल पाँचवटा पुल निर्माण सम्पन्न भइसकेको अवस्था छ र अहिले भने छैटौँ पुलको रूपमा अहिले यहाँ निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी अहिले हामी जुन पुलमा आउने जाने गरिरहेको छ यो पुल भने पाँचौँ नम्बरमा निर्माण भएको थियो भने त्यसै गरी तल्लोपट्टि भागमा जुन यसको जीर्ण अवस्थामा रहेको छ बेले ब्रिज, यो भने तपाईँको दोस्रो नम्बरमा पुल निर्माण भएको थियो। र अहिले पनि हामी चौथीतर्फको भागबाट यो दृश्य लिइरहेको अवस्थामा हामी देख्न सक्छौँ अहिले यहाँ फाउन्डेसन कामहरू धमाधम भइरहेको अवस्था छ। योभन्दा अगाडि बिचको भागमा चाहिँ पिलर कामहरू भइसकेको अवस्था छ। बिचमा दुईवटा पिलर रहिरहेको अवस्थामा उक्त पिलरमा भने ती तीनवटा चाहिँ हामी सपोर्ट देख्न सक्छौँ, जहाँ चाहिँ अहिले ढलान भएर चाहिँ तपाईँको केही मात्रामा स्टेप उठिसकेको अवस्था छ र अझै तपाईँको स्टेप हुँदै जानेछ। र त्यसै गरी यसको हाइट पनि मलाई जहाँसम्म लाग्छ पुरानो पुलको बराबर नै हुने देखिएको छ। अहिले यता एकातर्फी भागमा फाउन्डेसन काम हुँदै गर्दा उतापट्टिको भागमा भने अहिले जग पनि खनिएको छैन। हालकि अहिले चाहिँ भर्खर अब सुरुवात भन्ने हुन थालिसकेको अवस्था छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ, किनभने अहिले बर्सातको सिजनभन्दा अगाडि बिचमा हुने पिलरलाई फोकस गरेर प्राथमिकता राखेर अहिले धमाधम पिलर उठिसकेको अवस्था छ। र अब भने चाहिँ तपाईँको पानी आए पनि खासै फरक नपर्ने हुँदा अब भने बल्ल तपाईँको छेउछेउमा भएको फाउन्डेसन काम सुरु गरिसकेको अवस्था छ। र अहिले भने यता चौथीतर्फको फाउन्डेसनको काम चाहिँ भइसकेको अवस्था छ र अब यसमा चाहिँ तपाईँको ढलान भएर उठ्दै जानेछ। र त्यसै गरी अब विजयपुरतर्फ हुने फाउन्डेसनको लागि पनि अब काम सुरु हुन लागेको छ। हामी यहाँबाट पनि देख्न सक्छौँ जहाँ चाहिँ हरियो कलरको स्काइभेटरले चाहिँ तपाईँको त्यहाँ भएको सामानहरू हटाउँदै गइरहेको छ। अब उक्त सामानहरू हटाइसकेपछि माटोहरू निकालेर त्यो तपाईँको फाउन्डेसन काम त्यहाँ पनि सुरु हुनेछ। अहिले हामी उक्त ठाउँमा गएर पनि त्यहाँको दृश्यहरू हजुरलाई देखाउने कोसिस गर्नेछौँ। र अहिले भने हामी यहाँ चाहिँ तपाईँको बिचको पिलरको लागि अहिले यहाँ माटोहरू जम्मा पारेको हामी देख्न सक्छौँ। यो किन माटो जम्मा पारियो भन्दाखेरि अब योभन्दा माथि अझ चाहिँ तपाईँको पिलरको चाहिँ हाइट बढाउनु पर्ने हुँदा अब त्यहाँ चाहिँ तपाईँको ढलान गर्नुपर्ने हुँदा र त्यसै गरी काम गर्नलाई सजिलो होस् भनेर अहिले यहाँ माटो थुपारिएको अवस्था छ। त्यसै गरी यस प्रकाश विद्युतको पुलको लागि गर्डर चाहिँ तपाईँको पेट्रोल पम्प अगाडि, विजयपुरको पेट्रोल पम्प अगाडि अहिले निर्माण भएर पनि सम्पन्न भइसकेको छ एउटा। र त्यसै गरी अब अर्को दोस्रो गर्डरको लागि अहिले रड बुन्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी यसमा बिचमा दुईवटा पिलर भएको कारणले गर्दाखेरि यहाँ टोटल चाहिँ तपाईँको 15वटा गर्डर हुनेछ र त्यसै गरी 5वटा गर्डर भने बिचमा चाहिँ अलिकति लामो हुनेछ जुन चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी बाँकी 5वटा गर्डर भने तपाईँको दुईतर्फको फाउन्डेसनदेखि तपाईँको पिलरसम्म आउनेछ जुन चाहिँ अलिकति छोटो हुनेछ। र उक्त गर्डर भने अब यस पुलमा नै निर्माण गरिनेछ अथवा छुट्टै चाहिँ तपाईँको निर्माण गरेर चाहिँ तपाईँको लिएर आएर राखिनेछ। यो भने हामी हजुरलाई निर्माण सम्पन्न भइसकेपछि पक्कै पनि अपडेट भिडियोमा जानकारी दिनेछौँ। अब यहाँको पुल निर्माण सम्पन्न भइसकेपछि कस्तो देखिनेछ भनेर हजुरलाई जिज्ञासा लाग्न सक्छ भने कुम्ले खोलाको पुललाई हेर्दा हुन्छ। कुम्ले खोलाको पुलमा पनि तपाईँको 15वटा गर्डर निर्माण भएको छ र उक्त ठाउँमा भने अहिले पुल निर्माण सम्पन्न भएर पनि एप्रोच पनि पुरा भएर अहिले धमाधम बेसकोस छर्ने कामहरू भइरहेको छ। र अब भने खैन्टार कुम्ले खोला र त्यसै गरी कुम्ले खोला धारापानी र स्याटारको पिच सडक खण्ड जोड्ने गरी अहिले त्यहाँ काम भएको अवस्था छ। अहिले प्रकाश प्रविधिको पुल टोटल चारवटामा अहिले पहिलो प्रकाश प्रविधिको पुल म्याग्देको जहाँ चाहिँ अहिले पिच भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। र त्यसै गरी दोस्रो रहेको छ कुम्ले खोलाको जुन चाहिँ अब पिच गर्ने तयारी भइरहेको छ। र त्यसै गरी तेस्रो रहेको छ कोत्रेको जहाँ चाहिँ अहिले गर्डर राखेर पनि तपाईँको गर्डरलाई चाहिँ तपाईँको एक आपसमा जोडिएको छ तर स्ल्याब ढलान भने भएको छैन जुन चाहिँ अहिले भर्खरै सुरु भइरहेको अवस्था छ। र त्यसै गरी चौथो भने अहिले हामी देखिरहेका छौँ यो विजयपुरको। र त्यसै गरी मुगली पोखरा सडक खण्डमा टोटल प्रकाश प्रविधिको पुल भने 7वटा रहेको छ। र त्यसै गरी 7वटा प्रकाश प्रविधिको पुल मध्ये दुईवटा प्रकाश प्रविधिको पुल भने पिच सम्पन्न भएर सञ्चालनमा आएको छ। पूर्वी खण्डको भने तपाईँको खानी खोलाको र त्यसै गरी पश्चिम खण्डको भने म्याग्दीको। र त्यसै गरी अब दुईवटा पुलको लागि भने अब पिच गर्नको लागि तयारी भइरहेको छ। एउटा रहेको छ दमौलीको बुल्दी खोलाको र त्यसै गरी अर्को रहेको छ पश्चिम खण्डको कुम्ले खोलाको। र त्यसै गरी बाँकी तीनवटा मध्येमा डुम्रे नजिकै रहेको नालाको प्रकाश प्रविधिको पुल भने अहिले ढलान सम्पन्न भएर पनि एप्रोच गर्ने काम भएको छ सडकसँग। र त्यसै गरी बाँकी दुईवटा जुन चाहिँ कोत्रेको र यो विजयपुरको भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी यी 7वटा प्रकाश प्रविधिको पुलमध्ये चारवटा पुलहरूमा भने पाँचवटा गडर रहेको छ र त्यसै गरी बाँकी एउटामा भने दमौलीको जहाँ चाहिँ 10वटा गडर रहेको छ र त्यसै गरी बाँकी दुईटामा भने 15वटा गडर हुनेछ। एउटा रहेको छ तपाईँको कुम्ले खोलाको र त्यसै गरी अर्को रहेको छ यस विजयपुर खोलाको। र त्यसै गरी सबैभन्दा ढिलो यस विजयपुर खोलामा प्रकाश विद्युत पुल निर्माण हुनुको प्रमुख कारण भनेको यसको डिजाइन र त्यसै गरी यस ठाउँमा भएको मापदण्डभित्र परेको मुआब्जाको विषयले गर्दाखेरि तपाईँको यस ठाउँमा पुलको निर्माण काम ढिला भएको थियो। र पूर्वी र पश्चिम खण्डको टोटल 7वटा प्रकाश प्रविधिको पुलहरूको अवस्थाको बारेमा मैले योभन्दा अगाडि पुलहरूको मात्रै प्रकाश प्रविधिको पुलहरूको मात्रै छुट्टै अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो चेक गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी हिजो मात्रै मैले हजुरसम्म चाहिँ सेतीको पुलदेखि चाउतेसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन अनकट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको अपडेट भिडियो हेर्न नभुल्नुहोला। र त्यसै गरी पुलको अपडेट भिडियो हेरिरहेको अवस्थामा केही दिन अगाडि मात्रै मैले सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो आएको छ र त्यसै गरी माथिमा बन्दै गरेको फोर लेनको 8 डिजाइनको पुलको पनि अपडेट भिडियो आइसकेको छ। र त्यसै गरी अब मोगली नारायण सडक खण्ड कुरा गर्नुपर्दा अब दुईवटा पुल अहिले सञ्चालनमा आउन बाँकी रहेको छ। एउटा भने नयाँ पुल रहेको छ र त्यसै गरी अर्को भनेको पुरानो पुल रहेको छ, जहाँ चाहिँ अहिले बिटुमिन छरिसकेको अवस्था छ र अब चाँडै उक्त पुलमा पिच हुनेछ र पिच भइसकेपछि भने तपाईँको लेन मार्किङ भएर मोगली नारायण सडक खण्डको सबै पुलहरू सञ्चालनमा आउनेछ, जुनमा अब छुट्टै अपडेट भिडियो लिएर आउनेछ। र त्यसै गरी बिटुमिन छर्नुभन्दा अगाडिको चाहिँ अपडेट भिडियो योभन्दा अगाडि आइसकेको छ, कृपया उक्त अपडेट भिडियो हेर्नुहोला। त्यसै गरी अहिले यस ठाउँमा हामी चाहिँ तपाईँको चरणबद्ध रूपमा अथवा भने स्टेप स्टेपमा यहाँ पिलर पनि ढलान भइरहेको अवस्था छ र त्यसै गरी जुन किसिमको यहाँ फाउन्डेसन रहेको छ, फाउन्डेसन पनि स्टेप स्टेपमा ढलान हुनेछ। र त्यसै गरी प्रत्येक स्टेप ढलानमा चाहिँ जुन किसिमको र मेटेरियल चाहिँ तपाईँको यहाँ प्रयोग हुन्छ, उक्त र मेटेरियलको नमुनाहरू सङ्कलन गरेर राखिएको हुन्छ र ती सङ्कलन गरेर राखिएको नमुना अथवा चाहिँ तपाईँको स्याम्पल भने जुन किसिमको निर्माण कम्पनीको कामको गराइ हेर्ने निरीक्षण गर्ने जुन किसिमको कन्सल्टेन्सी हुन्छ, उक्त कन्सल्टेन्सी चाहिँ लगेर चाहिँ तपाईँको राखिएको हुन्छ। र अहिले हामी देख्न सक्छौँ पल्लोपट्टि भागमा यानि कि तपाईँको विजयपुरतर्फको भागमा पनि अहिले फाउन्डेसन काम गर्नको लागि त्यहाँ सामानहरू हटाइरहेको अवस्था छ र त्यसै गरी उक्त ठाउँमा भएको माटोहरू पनि अहिले निकाल्ने काम भएको छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ। र त्यसै गरी अहिले भने हामी चाउचेतर्फको भागबाट यो दृश्य लिइरहेको अवस्थामा अगाडिपट्टि देख्न सक्छौँ, जहाँ चाहिँ सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागको पार्ट चाहिँ कटान गरेर सकिसकेको अवस्था छ र त्यसै गरी तल्लोपट्टि भागमा पनि सडक फराकिलो बनाउनको लागि अहिले त्यहाँ वाल उठाउने काम पनि भएको छ, जुन हामी हेर्दै जानेछौँ। र त्यसै गरी यो पुलदेखि करिब 200 मिटरको माथिल्लोपट्टि भाग जुन चाहिँ विजयपुर रहेको छ, उक्त पेट्रोल पम्प अगाडि अहिले त्यहाँ गटर पनि अहिले निर्माण भइरहेको अवस्था छ र उक्त ठाउँमा गएर आज हामी भिडियो इन गर्नेछौँ। अहिले पनि हामी विजयपुरको तर्फको भागबाट यो दृश्य लिइरहेको अवस्थामा अब भने यस ठाउँमा फाउन्डेसनको लागि अहिले यहाँ खन्ने काम भएको अवस्था छ। योभन्दा अगाडि यस ठाउँमा रडहरू राखिएको थियो र अहिले भने रडहरू पुरै हटाइसकेको अवस्था छ र अब भने यहाँ खन्ने काम भएको छ र जुन किसिमको फाउन्डेसन रहेको छ, एउटा फाउन्डेसन भने अब यहाँनिर निर्माण हुनेछ। र सरस्वती समग्रमा भन्नुपर्दा अब विजयपुरको प्रकाशको पुलमा दुईवटा बिचमा रहने जुन किसिमको पिलर रहेको छ, पिलरको काम भने अब अन्तिम अन्तिम चरणमा रहेको छ र त्यसै गरी एकातर्फको भागको फाउन्डेसनको चाहिँ तपाईँको जमिन मुनिको स्ट्रक्चरको काम सकिसकेको अवस्था छ र त्यसै गरी एक स्टेप भने तपाईँको माथि अहिले फाउन्डेसन उठिसकेको अवस्था छ। एकातर्फको भागको भने अर्कोतर्फको भागको लागि अब भर्खरै माटो निकाल्ने काम भइरहेको छ, जुन हामीले अगाडिको दृश्यमा देखिरहेका छौँ। र त्यसै गरी अब जुन किसिमको गडर छ, एउटा गडर निर्माण सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी अब दोस्रो गडरको लागि अहिले रड बुन्ने काम भएको छ र त्यसै गरी गडरदेखि पुलसम्मको जुन किसिमको डिस्टेन्स रहेको छ करिब 200 मिटरको हारीमा रहँदै गर्दा यस भागमा पनि अहिले सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागको पार कटान गरिसकेको अवस्था छ र त्यसै गरी तल्लोपट्टि भागमा भने अहिले वाल उठाउने कामहरू जारी रहेको छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब यो गडर जहाँनिर निर्माण भएको छ उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको विजयपुरको अहिले बन्दै गरेको प्रकाश वृत्तको पुलको निर्माणको काम कस्तो लाग्यो र केही सरसल्लाह सुझाव दिन चाहनुहुन्छ भने आफ्नो धारणा कमेन्ट्समा राख्न नभुल्नुहोला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको अर्को दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।